This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
उहाँ भन्नुहुन्छ म 24 वर्षको भएँ, मलाई अगाडिको योनिमा भन्दा पछाडिको मलद्वारमा सेक्स गर्न मनपर्छ, यसले पछि गएर समस्या पार्छ कि पार्दैन भनेर सोध्नुहुन्छ।
सामान्यतया तपाईँ महिला हुनुहुन्छ भन्ने थाहा भयो। अब यसबाट के भनेदेखि तपाईँलाई योनिभन्दा मलद्वारमा यौन सम्पर्क राख्ने चाहना हुन्छ पनि भन्नुभयो। यो म यसलाई सामान्य चाहिँ लिन सकिँदैन। मैले लिन नसक्ने कारण के भने यौन विज्ञानले यसलाई सामान्य रूपमा लिँदैन। सामान्यतया एउटा महिलालाई फोरप्लेको क्रममा, यौन उत्तेजनाको क्रममा पुरुष र स्त्रीको बिचमा, जोडीको बिचमा सहमति भयो भने जे पनि हुनसक्छ। कहिलेकाहीँ पुरुष र स्त्रीले गुदाद्वारबाट सम्भोग गरेको महिलाको मलद्वारमा अथवा गुदा मैथुन गरेको पुरुषले त्यस्तो पनि हामीले केसहरू पाउँछौँ। तर सामान्यतया एउटा महिलालाई योनि सम्भोगभन्दा मलद्वारको सम्भोग मनपर्ने भन्ने कुरा सामान्य अवस्था होइन, किनभने सम्भोग गर्ने र सम्भोग चाहना हुने योनिमा हो र त्यो प्राकृतिक, सबभन्दा प्राकृतिक सम्भोगको तरिका चाहिँ योनि सम्भोग नै हो र महिलाहरू जति योनिमा सम्भोग गर्दाखेरि बढी सन्तुष्ट हुन्छन्, त्योभन्दा बढी सन्तुष्ट अन्य कुनै ठाउँमा पनि लिङ्ग प्रवेशबाट उनीहरू त्यति सन्तुष्ट हुन सक्दैनन् सामान्य महिलाहरू। त्यस कारणले यो तपाईँको चाहिँ हर्मोनको कमी भनौँ भनेदेखि त्यो अलि ठुलो कुरा भयो, अहिले यसकै आधार भन्न मिल्दैन। यो तपाईँको असामान्य व्यवहार हो भन्न चाहिँ मैले, असामान्य चाहना हो भन्न चाहिँ मैले भन्न सक्छु।
हेलो, नमस्कार।
हेलो, नमस्ते दिदी।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म ललितपुरबाट रमेश श्रेष्ठ हो।
ललितपुरबाट रमेश श्रेष्ठजी, कति वर्ष हुनुभयो?
मैले 25 वर्ष चाहिँ।
25 वर्ष हुनुभयो। विवाहित कि अविवाहित तपाईँ?
विवाहित हो।
विवाहित हो। के छ समस्या?
हजुर, मेरो समस्या भन्दा नि दिदी एउटा जिज्ञासा नै हो मेरो पनि।
हजुर, भन्नुहोस् के छ?
कस्तो भने अब मेरो चाहिँ एउटा छोरी छ होइन, सानो, अब 3 वर्ष जति भयो।
हजुर, कति वर्षको? हजुर
3 वर्ष भयो। म चाहिँ अब अर्को सन्तानको प्लान गर्दैछु होइन दिदी।
हजुर।
अनि अब म कस्तो भने अब हजुर,
तपाईँको श्रीमती कति वर्ष हुनुभयो? तपाईँको श्रीमती कति वर्ष हुनुभयो?
मेरो श्रीमती पनि 23-24 वर्ष हुनुभयो उहाँ पनि।
24 वर्ष हुनुभयो।
धेरै ग्याप छैन हाम्रो, डिफ्रेन्स धेरै छैन।
हजुर।
अनि हाम्रो कस्तो भने अब मेरो छोरी 3 वर्षको भयो, 3 वर्ष पुरा भएर अहिले 4मा लाग्दैछ। अब म चाहिँ अब सन्तान अब दुइटा, एउटा छोरा एउटा छोरी पाऊँ भन्ने त्यस्तो सोचाइ राखिरहेको भएर अनि कस्तो भने अब अर्को मेरो अब श्रीमतीको चाहिँ अपरेसन गरेर बच्चा पाएको भयो।
हजुर,
अनि त्यही कारणले अब एउटा प्रश्न चाहिँ अब दुइटा छ दिदी। एउटा चाहिँ अब अपरेसन गरेको कारणले अब साथीभाइहरूले भन्ने गरेका छन् कि अब अपरेसन गरेको आइमाईहरूको चाहिँ अब 3टाभन्दा बच्चा हुन्न भन्ने त्यस्तो कुरो पनि सुनिन्छ होइन दिदी।
भन्नुहोस् न। हजुर।
अनि अब 3टा अब त्यो कुरोमा कतिको सत्यता छ, अब फेरि नर्मल पाउने चान्स हुँदैन भन्ने पनि हुन्छ, अपरेसनै गर्नुपर्छ भन्ने कुरो त्यस्तो पनि सुनियो। अनि फेरि त्यही कारणले मलाई फेरि कस्तो भने अब एउटा छोरा एउटा छोरी भयो भन्ने त्यस्तो मनमा, अनि त्यो कुरामा अब त्यतै उ भएर म चाहिँ अब यताउता नेटमा सर्च गरेर यताउता अब कुराहरू सुन्दा उता
अब जन्माउँदा चाहिँ छोरै जन्माउनु पाए हुन्थ्यो भन्ने तपाईँहरूको इच्छा।
त्यस्तै कुरामा अनि अब के के अब चाइनिज क्यालेन्डरको कुराहरू के के यताउता नेटमा अब विभिन्न कुराहरू देखिन्छ होइन दिदी।
हजुर
त्यही कारणले अब यसमा अब के हो, कतिको सत्यता छ, कसरी अब यसमा केही उपाय त्यस्तो केही छ कि भनेर बुझ्न खोजेको त्यही कारणले। अनि।
हजुर। केही समाधान छ त उहाँको लागि?
ओके, यस्तो छ हेर्नुहोस्, अब यहाँ उहाँको दुईवटा प्रश्न आयो। एउटा चाहिँ सिजेरियन सेक्सन पटक पटक गर्दाखेरि कतिचोटि बच्चा जन्माउन सक्छ, गर्भवती बनाउन सकिन्छ भन्ने कुरा आयो।
गर्न मिल्छ? हजुर,
अर्को कुरा भनेको चाहिँ छोरा पाउने उहाँको खास बुझाइ सोचाइ सोधाइ भनेको चाहिँ नि छोरा पाउने कसरी भन्ने कुरा आएको छ।
छोरा पाउनु नै हो।
यसमा के छ भने पहिलो कुरा त हामी के भनौँ भने सिजेरियन सेक्सन यानि कि पेट चिरेर बच्चा निकाल्ने प्रक्रिया कुनै पनि महिला ले 9 महिनासम्म गर्भवती के अरे गर्भ बोकिसके पछाडि उसले नर्मल डेलिभरी गर्न सक्छ कि सक्दैन, उसको स्थिति ठिक छ कि छैन, उसले चाहिँ नि पुस गर्दा गर्दैको अवस्थामा उसमा चाहिँ नि कोल्याप्स आउने हो अथवा चाहिँ नि डेथ हुने हो कि भन्ने कुरा त्यो चाहिँ नि डक्टरहरूले पहिलेदेखि नै एनालाइसिस गर्दै आइरहेको हुन्छ। 7-8 महिना 9 महिना 8-9 महिना पुगिसके पछाडि बिफोर लेबर पेन होइन, त्यो उनीहरूले चाहिँ एनालाइसिस गर्दै जाँदाखेरि ल यो महिलाले चाहिँ नर्मल डेलिभरी गर्न सक्दैन, आइदर एपिसियोटोमी दिँदाखेरि पनि यसले नर्मल निकाल्न सक्दैन अथवा बच्चा ठुलो छ उसको चाहिँ पेल्भिक क्याभिटीबाट पेल्भिकबाट निकाल्न सक्दैन भन्ने कुरा भइसकेपछि चाहिँ अब ल यसलाई चाहिँ अपरेसन गरेर निकालौँ, अथवा मान्छे प्रेग्नेन्ट लेडी चाहिँ कमजोर छ उसले पुस गर्न सक्दैन भनिसके पछाडि अब यसलाई चाहिँ पेट चिरेर बच्चा निकालौँ भन्ने प्रक्रिया हो, त्यसलाई हामीले सिजरियन सेक्सन भनेर भन्दछौँ। अब सिजरियन सेक्सनबाट बच्चा निकाली एकचोटि निकालिसकेपछि अर्कोचोटि गर्भवती बनाउन सकिन्छ कि सकिँदैन? डेफिनेटली सकिन्छ होइन, डेफिनेटली सकिन्छ।
मेन कुरा चाहिँ त्यो हो। हजुर।
दोस्रोचोटि सिजरियन सेक्सन भइसके पछाडि चाहिँ नि तेस्रो पटक होइन, तेस्रो पटक चाहिँ नि अलिकति ख्याल गर है, किनभने पटक पटक पेट चिरेर बच्चा निकालेको छ भन्ने कुरा भयो। अनि यो कुरा एकदमै हार्ड एन्ड फास्ट सही नै हो कि पहिलो गर्भ सिजरियन सेक्सन गरेर निकालिसकेपछि अर्को गर्भ पक्कै सिजरियन सेक्सनमै निकाल्नुपर्छ भन्ने पनि मान्यता हुँदैन, तर नर्मल पनि हुनसक्छ, किनभने त्यसको त्यो डिफ्रेन्स चाहिँ नि अलिक बढी हुनु पऱ्यो।
नर्मल पनि हुनसक्छ।
जस्तै 2-2 वर्षमा बच्चा पाइरहेको छ भने त त्यसमा त भन्न सकिँदैन, नत्र भने चाहिँ नि जनरली चाहिँ नि यदि 4, 5, 5-6 वर्षको ग्यापमा भयो भने चाहिँ नि यदि महिला स्वस्थ छ, उसले चाहिँ नि नर्मल्ली ब्यालेन्स डाइटहरू खाइरहेको छ, उसको शक्ति राम्रो छ भने त्यस्तो अवस्थामा नर्मल्ली पनि जान सक्छ भन्न सकिँदैन।
मिलेन। लगभग ग्याप इयर चाहिँ कति जति हुनु पर्यो?
र समग्रमा यसरी भनिदिउँ कि एभरेजमा भन्नुपर्दाखेरि चाहिँ नि दुईचोटिसम्म सिजरियन सेक्सन एकैचोटि भनौँ न, पहिलो बच्चा र दोस्रो बच्चा सिजरियन सेक्सन गर्न सकिन्छ, तेस्रो बच्चामा चाहिँ हामी विचार गर्नुपर्छ। त्यस कारणले उहाँको साथीहरूले भन्नुभएको पनि केही हदसम्म सही हो। र अब अर्को कुरा के छ भने उहाँले छोरा पाउने कसरी भन्ने कुरा हुन्छ। डेफिनेटली चाइनिज क्यालेन्डर धेरै जसोले प्रयोग गरिरहेको हुन्छन्। अब यसको सत्यता कस्तो छ, तथ्यता कस्तो छ भन्ने कुरातिर चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भने we are not Chinese, हामी चाइनिज त होइन। चाइनिज पिपुलले त्यसलाई अनुसरण गर्दै गइरहेको छन् र उनीहरूले त्यसलाई सक्सेस रेट मानिरहेको छन् भने त पक्कै पनि त्यसमा केही न केही तथ्य होला, सत्यता त्यसमा होला।
कति कति न कति पर्सेन्ट त होला।
त्यसै गरिकन आयुर्वेदिक मतअनुसार चाहिँ नि म पर्सनली आयुर्वेदको विद्यार्थी भएको नाताले चाहिँ नि आयुर्वेदको सिद्धान्त अन्तर्गत जो महिला महिनावारी भएको छ, महिनावारी भएको अड डेजमा शारीरिक सम्पर्क गर्छ र बच्चा बस्छ भने चाहिँ त्यस्तो अवस्थामा छोरी जन्मन्छ भनेर आयुर्वेदको शास्त्रले भनेको छ। भनेको मतलब चाहिँ नि के अरे महिनावारी भयो, महिनावारी भएपछि 11औँ, 13औँ, 15औँ, 17औँ, 19औँ दिन, किनभने महिनावारी भइसकेपछि 9 देखि 19 दिनभित्रमा चाहिँ बच्चा बस्ने चान्सेस बढी हुन्छ। त्यस कारणले यसमा चाहिँ अड डे, अड दिन भनौँ न, 11औँ, 13औँ, 15औँ, 17औँ, 19औँ दिनमा गर्भवती हुन्छ, गर्भ बस्छ भने त्यति बेला चाहिँ नि छोरी हुने सम्भावना प्रबल देखिन्छ। त्यसै गरिकन अब इभन डेजमा उसले शारीरिक सम्पर्क गरेर बच्चा बसाउँछ भने चाहिँ नि जस्तै 12औँ, 14औँ, 16औँ, 18औँ, 20औँ दिनमा चाहिँ नि हजुर बिजोडे जोडी दिनमा चाहिँ नि गर्भ बसाउँछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ नि छोरा भएको त्यसको तथ्यहरू चाहिँ नि आयुर्वेदको शास्त्रमा पाइन्छ।
जोडी र बिजोडी भनौँ न। त्यो भनेपछि उहाँले अब हाम्रो रमेशजीले चाहिँ यौन सम्पर्क गर्दाखेरि उहाँको महिनावारी, श्रीमतीको महिनावारी भएको, हजुर, छोरा पाउने हो भने
हजुर हजुर, यदि उहाँले छोरा पाउने हो भने होइन, श्रीमतीज्यू महिनावारी भएको 12औँ, 14औँ, 16औँ, 18औँ र 20औँ दिनमा चाहिँ नि के अरे शारीरिक सम्पर्क गरेर बच्चा बसाउने कोसिस गर्नुपर्छ। अब उहाँले यो तथ्य खोजिरहनु भएको छ, यसको फ्याक्ट भनेको चाहिँ नि आयुर्वेदको शास्त्रमा प्राप्त गर्न सकिन्छ होइन। कति ठाउँमा ट्रायल पनि भइरहेको छ, ट्रायलमा पनि सक्सेस भइरहेको छ। अब हो आयुर्वेद मोडर्न मेडिसिनभन्दा अलिकति पछि छ, पछि यस अर्थमा चाहिँ कि यसमा रिसर्च राम्रोसँग भएको छैन, रिसर्च गर्ने मान्छेले पनि त्यसको फ्रुटफुल रिजल्टलाई चाहिँ बाहिर निकालेका छैनन्। तर पनि साउथ इन्डियातिर जाने हो भने चाहिँ त्यहाँ पुंसवन संस्कार विधि भन्ने नै छ, त्यो प्रक्रियाबाट जान्छ।
डाक्टर साहब, अर्को एउटा कुरा सोध्न मन लाग्यो, जस्तो पुरुषहरूको शुक्रकीटमा एक्स र वाइको क्रोमोजोमको कारणले मोडर्न मेडिसिनको कुरा गर्दाखेरि हजुर त्यसमा चाहिँ कति छ सङ्ख्या भनेर हामीले अगाडि नै चेक गर्न मिल्छ कि मिल्दैन?
हजुर, त्यो जेनेटिक इन्जिनियरिङ, त्यो चाहिँ मोडर्न मेडिसिनले चाहिँ जेनेटिक इन्जिनियरिङले भन्छ। त्यो फेरि हाम्रो त्यो त्यही त त्यो हाम्रो अहिले नेपालको परिप्रेक्ष्यमा त्यो हाम्रो बसको विषयमा रहेन, किनभने जेनेटिक इन्जिनियरिङ भनेको धेरै नै रिफाइन इन्जिनियरिङ हो।
हजुर।
यो सालाखाला सामान्य देशले सामान्य व्यक्तिले यसलाई गर्न सक्दैन होइन। यद्यपि जेनेटिक इन्जिनियरिङबाट त्यो जिन छुट्टै छानेर चाहिँ नि एक्सवाई क्रोमोजोम मिलाएर चाहिँ नि छोरा बनाउन सकिन्छ भन्ने कुरा त्यो छुट्टै कुरा हो।
त्यो हाम्रो नेपालको बसमा छैन अहिले पनि, होइन।
ए
उहाँले अब युएसतिर गएर ट्राई गर्नुहुन्छ भने ओके, होइन, उहाँलाई म त्यसमा चाहिँ शुभकामना दिन चाहन्छु।
हस्।
तर त्यहाँ पनि त्यति साह्रो
होइन, यहाँ चाहिँ हामीले मैले जस्ट चेक मात्रै गर्नलाई, जस्तो एकजना पुरुषको शुक्रकीटमा चाहिँ कति सङ्ख्यामा कति एक्स र वाइ चाहिँ कतिवटा क्रोमोजोम छ त्यो मात्रै चेक जाँच गर्न पनि गाह्रो छ।
त्यही त्यो जाँच भनेको जेनेटिक इन्जिनियरिङ हो क्या।
हजुर।
किनभने हरेक पुरुष हरेक व्यक्तिले एक वान पेयर चाहिँ नि सेक्स क्रोमोजोम लिएर हिँडेको हुन्छ।
त्यसो भए उहाँले समाधानको लागि अहिले हाम्रो आयुर्वेदको शास्त्र अनुसार चाहिँ जोडी समयमा उहाँको श्रीमतीको महिनावारी भएको 9 दिनदेखिबाट 10 दिनदेखि भनौँ न, जोडी अर्को क्यालेन्डर पनि प्रयोग गर्न सक्नुहुन्छ।
त्यो हजुर, त्यो गर्न पनि सक्नुहुन्छ र त्यो पनि गर्न सक्नुहुन्छ। अर्को भनेको चाइनिज क्यालेन्डरलाई अनुसरण पनि गर्न सक्नुहुन्छ।
हजुर।
हजुर,
अनि अर्को कुरा चाहिँ उहाँको श्रीमतीको पहिला सर्जरी भइसकेको कारणले उहाँलाई स्वस्थ राख्न पनि उहाँले कोसिस गर्नु पर्यो र ग्याप इयर पनि लिनु पर्यो।
डेफिनेटली होइन, स्वस्थ राख्नु पनि भएको छ। त्यही भएर उहाँ चाहिँ उहाँको आफ्नो श्रीमतीप्रति अलिकति नै वफादार हुनुभएको छ।
वफादार हुनुहुन्छ।
त्यही भएर नै आफ्नो श्रीमतीलाई किन बिगार्ने, होइन, किन चाहिँ गर्भवती बनाएर हटाउने, उसको शरीरलाई किन बिगार्ने भन्नु भएर नै यति कुराहरू आएको छ।
हजुर। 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 धन्यवाद रमेशजी।
यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।